प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको विकल्पको बारेमा छलफल सुरु हुन थालेको छ। जेनजी आन्दोलनपछि सरकारको नेतृत्व गरिरहेकी पूर्व प्रधान न्यायाधीश कार्की नेतृत्वको सरकारले जेनजीको माग अनुसार काम गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। अहिलेको सरकारको मुख्य म्यान्डेट भनेको तोकिएको समयमा निर्वाचन सम्पन्न गराएर अब आउने निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नु हो। तर विकसित राजनैतिक घटनाक्रमले समयमा चुनाव हुनेमा आशंका छ। बुधबार सिमरामा देखिएको जेनजी पुस्ता र राजनैतिक दलबीचको झडप र त्यसले निम्त्याएको कोलाहलले फागुन 21 मा हुने निर्वाचनको माहौललाई बिथोलिरहेको छ। यसले कार्की नेतृत्वको सरकारमाथि दबाव सिर्जना गरिरहेको छ। जेनजीले उठाएका सुशासन, भ्रष्टाचार नियन्त्रण, संविधान संशोधन लगायतका विषयमा सम्बोधन गर्नुपर्ने चुनौती समेत कार्की नेतृत्वको सरकारलाई छ। अन्तरिम सरकार असंवैधानिक ढंगबाट बनेको भन्दै राजनैतिक दलहरूले संसद पुनर्स्थापनाको मुद्दालाई तीव्र बनाएका छन्। यसअघि नै संसद पुनर्स्थापनाको 1.5 दर्जन रिट सर्वोच्चमा दर्ता भइसकेका छन्। यस्तो अवस्थामा कतिपयले प्रधानमन्त्री कार्कीको नै विकल्प हेर्न थालेका छन्। नेपालको पहिलो महिला प्रधान न्यायाधीश रहिसकेकी कार्कीको नेतृत्वमाथि नागरिक समाज र युवा पुस्ताको विश्वास देखिएको थियो। तर प्रधानमन्त्री बनेपछि उनी विभिन्न राजनैतिक उल्झनमा फँसेकी छन्। त्यसैले राजनैतिक वृत्तमा अहिले प्रधानमन्त्री कार्कीको विकल्पका रूपमा पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नाम चर्चामा आएको छ। चोलेन्द्र शमशेर आफ्नो नेतृत्वमा सरकार गठन गरेर चुनाव गराउने भन्दै प्रधानमन्त्री बन्ने लाइनमा रहेको चर्चा छ। पछिल्लो समय भारतीय जनता पार्टी बीजेपीको माओ संगठन आरएसएससँग राम्रो सम्बन्ध बनाएका राणाको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग पनि सुमधुर सम्बन्ध रहेको छ। शमशेरलाई दक्षिणी छिमेकी भारतले प्रधानमन्त्री बनाउने गरी छलफल चलाएको बताइन्छ। उता पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको पनि नाम चर्चामा छ। पश्चिमा मुलुकहरूले पूर्व प्रधान न्यायाधीश श्रेष्ठको नेतृत्वमा नयाँ सरकार गठन गरेर जानुपर्ने भन्दै छलफल थालेको चर्चा छ। श्रेष्ठ आफै पनि प्रधानमन्त्री बन्न लबिङ गरिरहेको बताइएको छ। त्यसो त यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नाम पनि चर्चामा छ। उत्तरी छिमेकी चीनले भण्डारीको नेतृत्वमा नयाँ सरकार गठन गर्नुपर्ने सुझाव अघि सारेको बताइन्छ। यद्यपि राजनीतिसँग प्रत्यक्ष साइनो रहेको भण्डारी तत्काल सरकारमा आउने सम्भावना भने कम छ। यदि अदालतले संसद पुनर्स्थापनाको फैसला नगरे र अन्तरिम सरकार पनि निष्क्रिय रह्यो भने राजनैतिक शक्तिहरू नयाँ नेतृत्व खोज्न बाध्य हुन सक्ने कतिपय राजनीतिका जानकारहरूको धारणा छ। यद्यपि कार्की नेतृत्वको सरकारलाई विस्थापित गरेर नयाँ सरकार गठनको आधार भने देखिँदैन। नयाँ सरकार गठन हुनका लागि वर्तमान सरकारका प्रधानमन्त्री सुशीला कार्कीले पदबाट राजीनामा दिनुपर्छ। उनी प्रधानमन्त्री बनेको 2 महिना भएको छ। यस्तो अवस्थामा कसरी नयाँ सरकार बन्छ भन्ने प्रश्न स्वाभाविक रूपमा आउँछ। तर मुलुकको अस्थिरताभित्र खेलेर विभिन्न शक्ति केन्द्रहरूले आफू अनुकूल सरकार गठन गर्ने प्रयासलाई भने तीव्रता दिएका छन्।